मैले ज्योतिषीहरूको कुरा भने। ज्योतिषी एउटा ग्रह दशा हेर्ने ज्योतिषी हुन्छ नि, एउटा राजनीति हेर्ने ज्योतिषी हुन्छ। अब अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछ भन्छन्। यो ज्योतिषीहरूको कुरा हो। होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै ठ्याक्कै मिलाउने आफ्नै ज्योतिषी हुनुहुन्छ नि उहाँको, उहाँलाई बोलाएर सोध्नुभयो हुन्छ। मैले त्यही भनेको छु। र गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन, तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्को त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छानेर उहाँहरूले राख्नुभयो चाहिँ ज्योतिषीहरूको भनाइ है। यो वैशाख 30मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै भाँचिने गरी त्यस्तो हुन्छ भन्ने ज्योतिषीहरूको कुरा है, यो मेरो कुरा होइन, म ज्योतिषी होइन, तपाईँहरूलाई भ्रम नरहोस्।
र अस्ति भर्खर चितवनको भरतपुरमा भएको आमसभामा, चुनावी सभामा सत्ता गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्डले अब यो गठबन्धन भनेको 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पनि लम्बिन सक्छ भनेर भनिरहँदा अब एक किसिमको माहौल गठबन्धनको पक्षमा छ भनेर उहाँले टिका टिप्पणी गरिरहँदा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली कहीँ न कतै अलिकता अत्तालिएको अथवा अलिकता चाहिँ त्यो अलिकता गम्भीर परिस्थिति सिर्जना भएको कारणले गर्दा विष भ्रमण त गरिरहनु भएको छैन भन्ने टिका टिप्पणी भइरहेको छ।
के भने विष बमन भने के? के भनेको विष बमन भने?
गठबन्धनप्रति त्यो किसिमको गठबन्धनको आलोचना गरिरहेको कारण
विष बमन भनेको के हो? त्यो मैले ठिक ढङ्गले आलोचना गरेको छु, त्यसलाई विष बमन भनिँदैन। विष बमन भनेका झुटा नचाहिँदा कुराहरू बकवास गर्ने कुरालाई भनिन्छ। विष बमन गर्ने भनेको विषभित्र छ त्यसलाई चाहिँ बाहिर उकाल्ने कुरालाई, बमन गर्ने कुरालाई विष बमन भनिन्छ। न हामीभित्र विष छ, न हामी बमन गर्न पर्ने अवस्थामा छौँ। त्यस कारण यो त गठबन्धनको काम हो। गठबन्धनको कुरा कता तपाईँले यता एमालेतिर ल्याउनु हो? विष बमन, विष बमन गर्ने कामको एब्सोल्युट ठेकेदारी गठबन्धनको, गठबन्धनका नेताहरूको। अनि अर्को तपाईँलाई भनौँ, उहाँले भनेको कुरो अलिक जस्ता तस्तै भन्नुभयो भने तपाईँ माओवादी हो होइन? अच्छा, उहाँले भनेको कुरो अलिकति जस्ता तस्तै ल्याउनु भएन क्या, गर्नु पर्दैन। जनतालाई भयरहित वातावरणमा चुनावमा सरिक हुने पाउने वातावरण हुनुपर्छ। गठबन्धनको एउटा हर्ताकर्ता मै हुँ भन्ने नेताले जनतालाई ललकारेर धम्काएर होइन भने दुर्घटनामा देश जान्छ भनेर तर्साएर, यसरी तर्साएर भोट माग्न पाइन्छ? अनि उहाँहरूको क्रियाकलाप कस्तो छ? उहाँका कार्यकर्ताले हिजो मात्रै एमालेका रुकुम पश्चिमका घरमै बसिराखेका कार्यकर्तामाथि घरमै गएर आक्रमण गरेर अङ्गभङ्ग गर्ने, नराम्ररी हमला गर्ने, आपराधिक फौजदारी अभियोगका कामहरू गरेका छ माओवादीले। त्यही माओवादी धम्काउँछ जनतालाई। माओवादीको एउटा नेताले एकातिर उकास्छ, अर्का नेताले अर्कातिर धम्काउँछ र यसरी त्रासको वातावरण देशमा सिर्जना गर्छ। निर्वाचनका बेला त्रासको वातावरण सिर्जना गर्नु आचार संहिता विपरीत हो कि होइन? जनतालाई धम्काउनु सोझै आचार संहिता विपरीत हो कि होइन? र धम्काउँदै प्रचण्डले यदि मेरी छोरीलाई जिताउँदैनौ भने ठुलो दुर्घटना हुन्छ। उत्साहपूर्वक के भनेका छन् उनले? रुखवालाहरूले हँसिया हथौडामा छाप लाउनै पर्छ, लाउन तयार हुनै पर्छ। होइन हँसिया हथौडामा छाप लगाइन्न भन्ने हो भने दुर्घटना हुन्छ। मेरी छोरीलाई यदि खुरुखुरु भोट हालेर जिताउने हो भने म के खुसी हुन्छु कि प्रसन्न हुन्छु कि के अरे, एउटा शब्द छ नि त्यहाँ, म उत्साहित हुन्छु। छोरी जिताइदियो भने उत्साहित हुन्छु म। त्यसो भयो भने यो गठबन्धन 10, 15, 20 वर्ष पनि टिकाउन सक्छु, त्यो मेरो प्रतिबद्धता छ। वाह राजनीति! छोरीलाई भोट दिनुपर्ने कुरा के हो भने उनलाई उत्साहित बनाउनका लागि।
उनी उत्साहित भए, 10, 15, 20 वर्ष गठबन्धन यो वास्तवमा अपराधी गठबन्धन हो। अनि यस्तो गठबन्धन कायम राख्ने होइन, भोट दिएन भने चाखौला पखौला भन्ने, यो अत्यन्तै गलत हानिकारक कुरा हो। त्यो आचार संहिता विपरीतको कुरा हो र अराजनीतिक कुरा हो त्यो।
अब थोरै प्रश्न
अर्को तपाईँ
अर्कोले
अध्यक्षज्यू,
अध्यक्षज्यू, जस्तो यहाँले गठबन्धन मैले चाहे भने गठबन्धन म एकैछिनमा टुटाइदिन सक्छु भनेर विगतमा पनि अहिले पनि भन्दै आउनु भएको छ, कुन कार्डले चाहिँ गठबन्धन टुट्छ अलिक प्रश्न पारिदिनुहोस् न।
अर्को
एकैछिनमा कहिले पनि भनेको छैन। हो, यस शब्दमा अलिकति ध्यान दिउँ न। एकैछिनमा म किन भन्थेँ, तर हामीले चाह्यौँ भने एक हप्ता लाग्दैन, यो एक हप्तामा त ढल्छ ढल्छ,
कसरी भनिदिनुहोस् न।
केही भन्नै परेन नि। बिरालो किन्नु पर्दैन भन्ने तपाईँलाई थाहा छैन? जसले ठुलो कचौरा दुध भात दिन्छ उसै कहाँ जान्छ, त्यसको कुनै सवाल जवाब छ?
यहाँ माओवादीलाई तपाईँले प्रस्ताव गर्नुहुन्छ भन्ने कुरा हो।
मैले
काङ्ग्रेसले भन्दा बेसी चाहिँ तपाईँहरूले भाग दिनुहुन्छ।
होइन, हाम्रो क्रय शक्ति काङ्ग्रेसको भन्दा बढी छ बिरालाको
जस्तो आज यो तपाईँले।
अहिले तपाईँको पुग्यो फेरि अर्कोलाई।
अध्यक्षज्यू, जस्तो निर्वाचन आचार संहितामा आयोगले छलफलमा बोलाउँदाखेरि एमाले हस्ताक्षर नगरी गएको थियो र केही दिनपछि महासचिवज्यू लगायत आयोगका पदाधिकारीसँग छलफल गर्नुभयो र त्यसपछि पत्रकारसँग भन्नुभएको थियो यो आचार संहिता चाहिँ कार्यान्वयन नहुने खालको छ। त्यो कारणले गर्दाखेरि त्यहाँ भएका कुरा चाहिँ जस्तो आचार संहिताको दफा 4 मा पदाधिकारीहरू सरकारी पदमा बसेका मान्छेहरूले उम्मेदवारको पक्ष विपक्षमा भोट माग्न नपाउने लगायतका छन्, यो कानुन हुन सक्दैन, हामीले सरकारको लागि सजिलो बनाइदिएको भनेर महासचिवज्यूले त्यति बेला भन्नुभएको थियो। अहिले आचार संहिता पालना नभएको देखिन्छ देशभरि, सरकारी स्रोत साधन दुरुपयोग गरेर सत्ता पक्षले प्रचार प्रसारमा यो निर्वाचन आचार संहिता नमानिरहेको छ। यसप्रति एमालेको धारणा के छ? र अघि पनि आयो विश्व भवनको कुराहरू, जस्तो सत्तारूढ गठबन्धनले पनि र कहीँ कतै यहाँले पनि अलिकति व्यक्तिगत रूपमा टिप्पणी गरेको हो कि जस्ता कुराहरू आइरहेको छ। यो चाहिँ आफ्नो कुराहरू जनतामाझ राख्नुभन्दा व्यक्तिगत रूपमा गाली गलौजमा उत्रिँदाखेरि मतदाताप्रति नै अलिकति खिल्ली उडाएको जस्तो भयो कि भन्ने आलोचना पनि सुनिन्छ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
एउटा आचार संहिताको सम्बन्धमा तपाईँले भनेका कुराहरू ठिक हुन्। आचार संहिता हामीसँग दलहरूसँग समेत परामर्श गरेर निष्कर्षमा पुग्थ्यो। आचार संहिता सधैँ हामी समेत सहभागी भएर छलफल गरेर हामी निष्कर्षमा पुग्थ्यौँ। यसपल्ट निर्वाचन आयोगले हामीसँग कुनै परामर्श गरेन र आचार संहिता आफैले बनायो। जनताले मान्नुपर्ने कानुन जनताबाट निर्मित हुन्छ, लोकतन्त्रमा जनताका जनप्रतिनिधिबाट निर्मित हुन्छ, शासकले थोपर्दैनन्। तर निर्वाचन आयोगले राजनीतिक दलहरूसँग गठबन्धन बाहेकहरूसँग परामर्श गरेन, गठबन्धनसँग परामर्श गरेर अरूले पनि मान्नुपर्ने आचार संहिता ल्यायो। र के भन्यो भने त्यहाँ थुप्रै दलहरू थिए, उनीहरूले हामीलाई त छलफलै गराइएन, कसरी हस्ताक्षर गर्ने भन्दा तपाईँहरू हस्ताक्षर गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यही हो, तपाईँहरूले पालना गर्नुपर्छ निर्वाचन आयोगले जारी गरेपछि भनेर निर्वाचन आयुक्तले जवाफ दिएपछि हाम्रो दलले परामर्श नगर्ने, केही नगर्ने, पालना तपाईँहरूले गर्नै पर्छ, गरे गर्नुहोस् नगरे नगर्नुहोस् भनेपछि त्यहाँ हस्ताक्षर गरिरहनु पर्ने आवश्यकता र हाम्रो सहमति जनाउनु पर्ने आवश्यकता रहेन। त्यसकारण हामीले हस्ताक्षर गरेनौँ, गर्नुपर्ने आवश्यकता रहेन, गर्ने तहमा त्यसको प्रक्रिया नै पुर्याइएन। र यस्तो कुराहरू अरू पनि, जस्तो चिन्हमा रङ्ग, काङ्ग्रेसको रुखको चिन्ह हरियो छ भनेर सूर्य पनि हरियो बनाउन जाने निर्वाचन आयोग कङ्ग्रेससँग परामर्श गर्ने अनि कङ्ग्रेसको परामर्श गरेर राजनीतिक दल भनेको काङ्ग्रेस मात्रै हो नेपालमा, अनि उसकै अनुकूलता जे पनि गरिदिनु पर्ने। रङ फेर्न पर्छ भने त्यो फेर्दा अरू पनि राजनीतिक दलहरूसँग कुरा गर्नुपर्ने। हामीले अहिले मुद्दा हालेनौँ यस विषयमा। यो मुद्दा हाल्नुपर्ने विषय हो र यसलाई बदर गराउनु पर्ने विषय हो। यो स्वच्छ ढङ्गले आएन। रातो सूर्य पनि हरियो हुने, हरियो रुखलाई हरियो पार्नका लागि रातो सूर्य पनि हरियो बनाउनु पर्ने, यो कुनै न्यायको कुरा होइन यदि कसैले पनि स्वतन्त्र दिमागले सोच्यो भने। यस्ता थुप्रै कुराहरू भए। अहिले निर्वाचन आयोगले फेरि भनेको छ आफ्नो पार्टीको बाहेक अरूको चिन्ह प्रयोग गर्न पाइँदैन। अनि देशभरि त गठबन्धन त एउटाको चिन्ह अर्काले, अर्काको चिन्ह अर्काले, एउटाको उसलाई। अनि रेणु दाहाललाई भोट माग्न शेरबहादुर देउवाजी जानुभयो भरतपुर, अरू पनि जानुभयो। यहाँ त काठमाडौँमा शेरबहादुर देउवाजीले त कतिसम्म भने प्रचण्डले उठाएकै होइन, मैले पो उठाएको त रेणु दाहाललाई भनेर चितवनमा धम्काउँदाखेरि कति डराउनु भएछ भन्ने कुरा भोलिपल्ट थुरथुर हुँदै दिएको वक्तव्य त्यसले देखाउँदैन। त्यसकारण यो साथीहरूले चाहिँ सबैले बुझ्न पर्ने कुरा के छ भने यो निर्वाचन आयोगले जुन घोषणा गरेको छ त्यसलाई कार्यान्वयन गरोस् न, त्यसलाई कार्यान्वयन गरोस्। एउटा दलले अर्को दलको प्रचार गर्न पाइँदैन, हामीले त त्यसो नगरे हुन्थ्यो भन्यौँ नि। यो के हो भने यो अनेक बागी विद्रोही भए भनेर बागी विद्रोही रोक्न खोजेको, अनि एउटा दलले अर्को दलको शेरबहादुरले अर्कोको भोट माग्न हुने, तल कार्यकर्ताले चाहिँ नहुने भने के हो त्यो? नागरिक अधिकार, नागरिक स्वतन्त्रता भनेको सभापतिलाई एउटा, कार्यकर्तालाई अर्को हुन्छ, केन्द्रकोलाई एउटा, जिल्लाकोलाई अर्को हुन्छ। यो भोट स्वतन्त्र भोट होइन, नागरिकहरूले हाल्ने भोट होइन, राजनीतिक दलको विषय हुनसक्छ अनुशासनको विषय, राजनीतिक दलभित्रको अनुशासनको विषय राजनीतिक दलको विषय हुनसक्छ। तर निर्वाचन आयोगले ढाल बनेर अगाडि अगाडि अनि कार्यकर्ताहरूका आक्रोशहरू उसले चाहिँ नि दमन गर्नुपर्ने, कारवाही गर्छु भन्नुपर्ने आवश्यकता के हो? दमन गर्ने हो भने किन प्रचण्डजीले अब सिर्जनाजीलाई प्रकाश मान्जीको श्रीमती भन्नु ठिक होइन भन्छन्, ल श्रीमती नभनौँला, उहाँको भोट त माग्नुभयो नि त प्रचण्डजीले, अरूजीहरूले चित्रबहादुर बुढा पनि लौरी टेकेर आइपुग्नु भएछ है भोट गर्नुभयो त। अनि उहाँहरूलाई के हुन्छ त कारवाही? उहाँहरूले कसको झन्डा बोक्नु भएको छ, उहाँहरूले कसको भोट माग्नु भएको छ, उहाँहरूप्रति चाहिँ निर्वाचन आयोग कालो चस्मा मात्रै होइन पट्टी लाएर बस्ने, अनि कार्यकर्तालाई चाहिँ अहिले निर्वाचन आयोगको अभिव्यक्ति के का लागि हो त? निर्वाचन आयोगले नेपाली जनतालाई स्पष्ट पार्नु पर्यो नि, के का लागि हो यो? यो के भनेको यो अर्कोको चिन्ह बोक्यो भने, अर्काको प्रचार गर्यो भने, अनि त आमसभा गरेर गर्दैछ नि त सातै प्रदेशमा, जिल्ला जिल्लामा, पालिका पालिकामा गर्दैछ नि त। निर्वाचन आयोगले देखाएको छैन। अनि एकातिर गठबन्धन हामी चिन्दैनौँ भन्ने, गठबन्धन चिन्नुहुन्न भने यही कुरा गठबन्धन त निर्वाचन आयोगले चिन्दैन भने नि त। किनभने त्यहाँ गठबन्धन गरेर उम्मेदवार उठाउँदा एउटा महिला एउटा पुरुष हुनुपर्ने ठाउँमा त महिला उठाउनु पर्यो नि, स्वतन्त्र ढङ्गले त उठाएको होइन। त्यो कुरालाई इग्नोर गर्न चाहिँ गठबन्धन नचिन्ने, अनि चिन्ह बोकेर हिँड्न, चिन्हको प्रचार गर्न, मत मागेर हिँड्न चाहिँ फेरि गठबन्धन मान्ने हुने, अनि अरू स्वतन्त्र नागरिकले चाहिँ कसको सदस्यता निर्वाचन आयोगले कुन कुन पार्टीको कसको सदस्यता हेरेको छ निर्वाचन आयोगले, सदस्यताको सम्पूर्ण लिस्ट निर्वाचन आयोगसँग छ। अनि एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको झन्डा उठायो वा भोट माग्यो भने कारवाहीको विषय हुन्छ भने के सबको सदस्यताको रेकर्ड राखेर बसेको छ उसले? अनि सबै सदस्य पार्टीका सदस्यहरू निर्वाचन आयोगले नियन्त्रण गर्नुपर्ने। त्यसकारण यो गलत भइराखेको छ। म निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छु, निर्वाचन आयोगले यस्ता खालका कुराहरूमा मुछिनु र यस्ता खालका व्यवहार गर्नु हुँदैन।
अध्यक्ष,
अब सक्यो, अब अन्त्य गरौँ, अन्त्य गरौँ।
एउटा
राणासँग मिलेको, घाँटी जोडिएको थियो, राजालाई व्यवस्थामा पुर्याएको लोकतन्त्र के सरकार र अवसरवादीहरूसँग चाहिँ गठबन्धन गरेको लगायतका आरोपहरू कङ्ग्रेसलाई केन्द्रमा राखेर गर्नुभएको छ। कङ्ग्रेसलाई चाहिँ प्रहार नगरे अब चाहिँ हुँदैन भन्ने भाव हो कि अलि अलि बढी प्रहार आज कङ्ग्रेसप्रति भएर, र अर्को घोषणापत्रमा केही कुरा अपुरा भएर अधुरा भएर आज अपिल पत्र, यो दुईटै कुरा अलिकति सम्बोधन।
यो प्रश्न चाहिँ अन्तिम है। अब कसै
म एउटा सोधिहाल्छु जस्तो निर्वाचन आयोग भन्नुभयो, निर्वाचन आयोगको पदाधिकारी बहुमत चाहिँ तपाईँ प्रधानमन्त्री हुँदाखेरि संवैधानिक नियुक्त गरेका थिए। त्यो व्यक्तिहरू छान्ने बेलामा त्यतिखेर अयोग्य व्यक्तिहरूलाई पठाइएछ भन्ने कुरा हो कि अथवा उहाँहरूले दबाब चाहिँ त्यो अनुसार सामना गर्न नसक्नु भएको हो कि के हो यसप्रति तपाईँको बुझाइ अहिलेको निर्वाचन आयोगको पदाधिकारी?
हामीले निर्वाचन आयोगमा मान्छे पठाउँदा आफ्ना मान्छे भनेर पठाउँदैनौँ, हाम्रा भनेर पठाउँदैनौँ, राम्रा भनेर पठाउँछौँ। तपाईँले अघि सोध्नुभयो नि योग्य छन् कि छैनन्, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुहोस् न, यस्तो के भएर गएको त्यो उहाँहरूलाई नै सोध्नु।
तर तपाईँ त जवाबदेही हुनु पर्यो नि त्यसमा त भने योग्य मान्छे।
होइन, जवाबदेही त के नियुक्त गर्ने हो, नियुक्त गरेपछि काम राम्रो गर्नु चाहिँ गर्नु त उहाँले जान्ने कुरा हो नि। योग्यता पुगेका मान्छे र निष्पक्ष ढङ्गले काम गर्ने मान्छे भनेर हामीले नियुक्त गरेका हौँ र त्यो कुरा त्यो सहजै नियुक्ति पत्र लेखेर दिने नियुक्ति होइन। त्यसका लागि संवैधानिक परिषददेखि लिएर त्यहाँ पक्ष विपक्ष प्रतिपक्ष सबैदेखि लिएर सुनवाई समेतका प्रक्रियाहरू पार गरेर जान्छन्। त्यो कुरा पनि म यहाँलाई ध्यान आकर्षित गरौँ। तपाईँले के सोधे अरे अर्को? ए काङ्ग्रेसलाई बढी आलोचना। अब कस्तो हुन्छ भने नि, महाभारतको युद्धमा कौरव पक्षमा को को सेना थिए ती सबै सेनाको हिसाब किताब र तिनीहरूका दुर्गुणको बारेमा महाभारतमा खासै चर्चा हुँदैन, कौरवको बारेमा चर्चा हुन्छ, दुर्योधनका बारेमा चर्चा हुन्छ। यहाँ पनि त्यस्तै भयो होला।
अब अन्त्य गरौँ, अन्त्य।
अब त्यो असार 17को कुरा चाहिँ अलिकति स्पष्ट भएन कि अध्यक्षज्यू। अब असार 17को कुरा चाहिँ हजुर
के गतेको? असार 17। ज्योतिषीलाई सोध्नुहोस् न, स्पष्ट पार्छन्। ज्योतिषीहरूले भनिराखेका छन् क्या,
होइन, त्यसो देशको एउटा पूर्व प्रधानमन्त्री अनि एउटा प्रमुख प्रतिपक्षी दलको नेताले चाहिँ अब दिनै तोकेर भन्दाखेरि त केही न केही त होला नि।
ज्योतिषीलाई सोध्नुहोस् न भने, ज्योतिषीले भनिराखेका छन् क्या, मेरो भनाइ होइन त्यो।
धन्यवाद पत्रकार मित्रहरू।
होइन, त्यसरी अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ अब पक्रो र आतङ्कित पार्ने खालको सूचना त दिनु भएन नि अध्यक्ष।
यो अपिलको हार्ड कपी तपाईँहरूले हाम्रो प्रचार विभागको सदस्य गगन विष्टबाट प्राप्त गर्नुहुनेछ
किन आतङ्कित हुनु पर्यो?
असार 17 गते यो विषयमा।
त्यो ज्योतिषीलाई सोध्नुहोस् भने तपाईँले।
र
हस्।
तपाईँहरूलाई डिजिटल कपी चाहिनेहरूका लागि पनि डिजिटल कपी प्राप्त हुनेछ। धन्यवाद अध्यक्ष।